भन्नुभएको छ कि यो कालीकोटको अवस्था सिर्जना भयो, कालीकोट जस्तो भयो, यो दाङ भएर पनि भन्ने कुरा गर्नुभएको छ। कालीकोटमा त बत्ती पनि पुगेको छ, बाटा पनि पुगेका छन्। कालीकोटमा अहिले धेरै सुविधा भइसकेको छ। कालीकोट भन्दा पनि धेरै पछाडि परेको यो हाम्रो शान्तिनगरको 2 नम्बर वडा, 2 नम्बर 1 नम्बर वडा अत्यन्त पछाडि परेको छ र केही कामहरू त जनताले सुविधा पाउने सम्बन्धमा एउटा ऐतिहासिक काम आज गाउँपालिकाको केन्द्र यहाँ सार्नुभयो प्रमोद बस्नेतज्यू, गाउँपालिका अध्यक्षज्यूले, टिमले। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अलिकति सुविधा भएको छ र कति बजेट आउँछ, बजेटको आधारले काम गर्नुपर्ने हो। र के हो भनेपछि धेरैको गुनासो के आयो भनेपछि यो योजना तर्जुमा गोष्ठी राख्दाखेरि योजना तर्जुमा गोष्ठीमा पनि यस्तै गरिन विभिन्न सङ्घ संस्था, राजनीतिक दल सबैलाई बोलाएर यसरी चाहिँ योजनाहरू छनौट गरेको भएपछि क्याटेगोरीमा छुट्याएर कुन क्याटेगोरीमा पर्छ, कसलाई पहिलो प्राथमिकता दिनुपर्छ अथवा के हो भन्ने कुरा चाहिँ के ख्याल राखेर त्यसरी चाहिँ बोलाइदिएको भए हुन्थ्यो। अझ म त एउटा ज्येष्ठ नागरिकको अध्यक्ष, शान्तिनगर गाउँपालिकाको ज्येष्ठ नागरिकको अध्यक्ष पनि भएको हुनाले मैले पालिकामा पनि गएर एउटा निवेदन बुझाएको छु गाउँपालिका अध्यक्षज्यूलाई। हामीले चाहिँ के अरे कमसेकम हामी पनि एउटा ज्येष्ठ नागरिक पनि एउटा समाजको अग्रणीय व्यक्ति हो, त्यसो भएको हुनाले यो लक्षित वर्गभित्र पर्छ र हामीलाई चाहिँ के अरे चाहिँ पनि एकजना चाहिँ ज्येष्ठ नागरिकलाई पनि यो योजना तर्जुमा गोष्ठीमा राख्ने कोसिस गरिदिनु पर्यो भनेर मैले अध्यक्षज्यूसँग पनि भने, निवेदन गरेँ। पछि गएर चाहिँ हामीले चाहिँ महिला तथा बालबालिका समितिको संयोजकलाई दिने भनेको उहाँलाई भेटाउन सकिएन। स्वयं गाउँपालिका अध्यक्षलाई मैले एउटा निवेदन दिएको छु र वडामा पनि आएर मैले कोसिस गरेँ, तर भित्र पस्न पाइएन। अलिकति के हो त भनेपछि यहाँ एउटा निरङ्कुशता जस्तो भएको मलाई महसुस भएको छ। के हिजो निर्वाचन हुँदाखेरि निर्वाचित गराउँदाखेरि यी जनताहरूको आवश्यक थिएन, यी मान्छेहरूले बुझ्दैन थिए। टोल समिति संस्था गठन भएको छ, टोल संस्थाका अध्यक्षहरूलाई पनि बोलाइन्न, टोल संस्था अध्यक्षको के काम छ? त्यसो भएको हुनाले न टोल संस्थालाई छ, न राजनीतिक दलका अग्रजलाई छ, न केही भूमिका निर्वाह गरेको। हिजो स्थानीय सरकार नभएको बेलामा हामीहरूले बजेट विनियोजन गर्ने क्रममा कुन वार्डमा कसरी कहाँ के दिनुपर्छ भन्ने कुरा जम्मा पैसा आउँथ्यो, 15 लाख रुपियाँ आउँथ्यो, 15 लाख रुपियाँ आउँथ्यो। त्यो 15 लाखलाई हामीले के गरेका थियौँ भनेपछि त्यति बेला अहिले दुईटा वडा भएको छ, त्यति बेला 9वटा वडा थियो हाम्रो यो शान्तिनगर के अरे बागमारा गाविस। दुईटा वडा भएको बेलामा दुईटा वडामा हामीले चाहिँ के चाहिँ मतलब क्याटेगोरी बाँड्दाखेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा एक साल, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बरमा एक पटक, 7, 8, 9 मा एक पटक भनेर हामीले त्यसरी एउटा क्याटेगोरी छुट्याएर त्यो ठाउँको विकास गर्थ्यौँ। तर अहिले के भयो भनेपछि 1 लाख उहाँ, 2 लाख उहाँ, 1 लाख उहाँ, 50,000 उहाँ, यस्तो किसिमबाट एउटा परेवालाई कनिका छर्या गरेर बाँटेर कुनै विकास देखिँदैन। जो उपभोक्ता समिति बन्छ त्यो उपभोक्ता समितिले मात्रै केही खर्च उठाउँछ, त्यसपछि गएर कामको कुनै छेउटुप्पो हुँदैन। त्यसकारण साथीहरू, म निवेदन गर्न चाहन्छु, यो अहिले हामीले के भन्ने हो, के भन्न सक्छौँ? हामी जबकि यो योजना तर्जुमामा हामी बस्नै पाएका छैनौँ। हामी योजना तर्जुमा गर्दा हामी चाहिँ कुनै केही हामीलाई अत्तोपत्तै होइन, काम सम्पन्न भइसक्छ, खर्चौट भइसक्छ, अनि पछाडि गएर चाहिँ सार्वजनिक सुनाइको कुरा हुन्छ। सार्वजनिक सुनाइमा हामीले के भन्न सक्छौँ र? त्यसकारण म निवेदन गर्न चाहन्छु कि हरेक मानिस भोको हुन्छ, जबसम्मलाई खाना पाउँदैन खानाको मात्रै इच्छा गर्छ। हामीले के खोजेका छौँ? हामीले जनताले चाहिँ के अरे जनताले के आधारभूत आवश्यकता जस्तो खानेपानीको कुरा छ, खानेपानीको कुरा ठाउँ ठाउँ अघि दिल्लीजीले पनि गर्नुभयो, खानेपानीको कुरा छ, सामुदायिक वनको कुरा छ, त्यस्तै गरी कृषिको कुरा अघि नै हाम्रो चाहिँ के अरे उद्घोषकर्ताले भन्नुभयो कि मलमा यति अत्याचार भएको छ, मलको कुरा छ, बत्तीको कुरा, यो कस्तो अचम्मको कुरा हो। यो हिजोसम्म कुलमान घिसिङ जो कि एमडी कुलमान घिसिङ थिए, बत्ती 24 घण्टा आइरहन्थ्यो, आएको आइथ्यो बत्ती, र कति पैसा पनि चाहिँ के अरे बचत छ भनेर चाहिँ कति अरब रुपियाँ चाहिँ छ बचेको छ भनेर भन्नुहुन्थ्यो। आज त्यो बत्तीको पैसा कति अरब रुपियाँ चाहिँ घाटा गयो भन्छ। यो के सरकार हो? कसरी हुन्छ? यो कहाँ गएको छ? जनताले के पाउने हो? के को लागि जनता चाहिने हो? यो निरङ्कुशता हो कि होइन? आफ्नो मोनोपोली त्यो राम्रो मान्छेलाई हटाएर नराम्रो मान्छे ल्याएर त्यहाँ चाहिँ सारा जनतालाई दुःख दिने, सारा जनतालाई सुताउने। आज ठिक्क खाना खाने बेला भयो, साँझ भयो बत्ती गइजान्छ, दिउँसो भयो बत्ती गइजान्छ, हरेक बेला यस्तो भएको छ। यो कसले हो हेर्ने? स्थानीय सरकार, वडा सरकार, पालिका सरकार, प्रदेश सरकार, यी चाहिँ के अरे यी सरकारहरूले यो कुरालाई पुर्याउन सकिन्छ कि सकिन्न? माथि के हुन्छ यो कुरा? किन यस्तो भएको छ? त्यसो भएको हुनाले यसलाई चाहिँ मध्यनजर गरेर कसरी चाहिँ के अरे चाहिँ यहाँ जनताको चाहिँ के अरे सेवा सुविधा हुन सक्छ। जनता भनेको जनार्दन हो, जनतालाई जनावरको रूपमा नहेरियोस्। जनता भनेको जनार्दन हो, जनताले नै हो गर्ने भोलि निर्णय गर्न सक्ने जनताको अधिकार छ, जनताले गर्न सक्छन्। यति मात्रै काम गर्दैमा हुन्छ भन्ने कुरा छैन भन्ने कुराहरू राख्दै अन्तमा म निवेदन गर्छु, मैले यी बाटाहरू कस्ता छन्, कहाँ कहाँ छन्, कस्ता भएका छन्, खानेपानीको अवस्था के छ, मेन गएर खानेपानी अत्यन्त अप्ठ्यारो अवस्था हो। खानेपानी जीवन, खानेपानी भएन भने मान्छे बच्न सक्दैन। खानेपानीलाई जोड दिँदै, स्वास्थ्यलाई जोड दिँदै।